मिठो भयो। सेवारो सेवारो र यहाँ धान लाँदै हुनुहुन्छ उहिलेको याद।
आठमा धान पाथी जुसी के बाटो जुसी दिलमन खुसी भन्यो।
हेलो एभ्रिवान, सेवारो सबैजना साथीहरूलाई, welcome back to my channel Bimala Limbu भ्लगमा। साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु आजसम्म चाहिँ। साथीहरू ठिकै छु भन्दा पनि रुगा मार्गीले एकदम साह्रो पारेको छ साथीहरू। रुगा मार्गीले यहाँ घाँटी ट्याप्पै भएर म चाहिँ यहाँ तातो लुगा लाएर आज पनि काममा जाँदैछु इनरुवा। साथीहरू मेरो भिडियो चाहिँ लास्टैसम्म हेरेर साथ सपोर्ट दिनुलाई सुरु भइसक्यो। ल है साथीहरू,
मुला एकछिन बैठे छिन।
साथीहरू यहाँ भान्चोक आइपुगेको छु, गाडी हेर्दैछु। गाडी बस त अघि गइसकेको छ इनरुवाको, अब सानो गाडीमा जाने हो, राजविराज जाने गाडीमा। बुहारी पनि आइपुगेको छैन साथीहरू। ल म बुहारीलाई पर्खिरहेको छु साथीहरू। भान्चोक लाबुङ कम्प्लेक्स पूर्व जाने गाडीहरू यहाँ छ, यहाँ राजविराज जाने गाडीहरू छ। साथीहरू इनरुवा जानको लागि बस छैन भन्नुहुन्छ। बस अस्ति त बसमै गएको आएको, आज चाहिँ बसै छैन भन्नुहुन्छ यहाँ हाम्रो गाडीको मालिकहरूले, बसको मालिकहरूले। बसै छैन त, किन छैन? छ नि अस्ति
ढिलो छ।
होइन, अस्ति त हामी दुईचोटि गएको होइन, बसमै गएको।
बसमै गएको।
8:30 बजी होइन, 9 बजी, 9:10 9:20मा हिँड्छ क्या एउटा गाडी होइन, एउटा कि दुईवटा गएको। अहिले चाहिँ बसै छैन भन्नुहुन्छ र नि।
बस एउटा गइसक्यो।
अघि गयो हजुर?
रामपुर रामपुर
होइन, यता इटरीबाट पनि जान्थ्यो अस्ति।
फतेपुर रामपुर। फतेपुर।
अब यो गाडी चाहिँ 10:10मा जाने भन्छ, कतिखेर हो गाडी पर्खेर बसेको है साथीहरू। यहाँनिर पुरा ठेला रुगा मार्गीले मर्नु आँटेको तपाईँहरू चाहिँ कहाँको हो दिदी? धार्दा। कति बजीको जान्छ भन्दै हुनुहुन्थ्यो गाडी यो? थाहा नै चाहिँ, थाहा नै चाहिँ अरे हाम्रो दिदीलाई सोधेको कति बजी जान्छ गाडी, थाहा नै। ए बाहिर बाहिर नाम बाहिर सिटिओ कार्यालय आइपुग्यौँ है हामी चाहिँ। अब सिटिओ जिल्ला प्रशासन लिने ठाउँ कहाँ हो सोध्नुपर्छ अब। बुवातिर आज त मान्छे टन्नै छ त, मान्छेहरू टन्नै रहेछ आज त, भिड रहेछ। अस्ति हामी आउँदा त खाली थियो। साथीहरू। रोजगार कार्यालय। भाइहरू कति साह्रो भिड हो आज त।
हामीलाई थाहा छैन पछि।
नेपाल सरकार र स्विस सरकार विकास सहयोग के साह्रो लाइन।
आउनुहुन्छ होला नि त छ्यामा।
भेट गर्नु। काम सकेर लाग्यो अब घरतिर। आमा, आज त के साह्रो भिड क्या मान्छेहरू पनि आमा।
ए यो दिदी चाहिँ धन्न थोरै पालोमा थियो भन्नु न, छोरी मान्छेको पालो भर्खर आउँदै थियो क्या।
केटीहरू लिनु चाहिँ केटीहरू आउनु पर्ने रहेछ, अनि हिँड्ने रहेछ क्या छोरा मान्छेहरू त भिडमा। आमा, अस्ति आउँदा त खाली थियो नि, त्यसो त केही थिएन।
अनि त्यो त पछाडि बस्ने भाइहरूले पनि त त्यसै भन्दै थियो, अस्ति आउँदा त कति थोरै थियो, 4-5 जना थियौँ भन्दै थियो।
8-9 जना त्यही पनि बनाउँदा चाहिँ लिने बेलामा एकैचोटि एकैचोटि त्यही भएर पनि हो
अँ हो, त्यस्तो थियो भन्दै थियो। लिने बेलामा चाहिँ एकैचोटि सबैलाई बोलाउँदो रहेछ नि त। सबैलाई हिजो 1 बजे मेसेज आयो भन्ने थियो, कोही 2 बजे आएको थियो भन्नेहरू मात्रै थियो क्या,
त्यस्तै अनि त्यही भएर भिड हुँदो रहेछ है साथीहरू। ल
त्यही भएर
म्याचिङमा गइयो है,
सकिएन है यो दिदी चाहिँ।
म्याचिङको गाडीमा गर्मी भयो अहिले त, सर्दी लागेको गयो पनि हुन्थ्यो।
तपाईँ त सानोमा साह्रै लजाउने अरे त नि, मान्छे देख्ने बित्तिकै लुक्ने मान्छे कसरी पो भिडियो बनाउनु थाल्नुभयो?
अनि ठुलो भयो नि त नि, सधैँ सानो हुन्छ मान्छे होइन।
अस्ति भतिजले पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यही ऊ त्यो दाजुको छोरा त्यहाँ हङकङदेखि आउने क्या, विमला फुपू त खोइ को एकजना को
को बसिसले? ए
लान खाली छ, खाली।
भन्थ्यो,
ए अँ जीवराज
विमला फुपू त आमा हामीलाई देख्ने बित्तिकै लुक्ने हो भन्दै थियो,
लुक्थ्यौँ नि अनि हामी अलिक सानै थियौँ नि त, उनीहरू अलिक ठुल्ठुलो जिस्काउँथ्यो।
साह्रै लुक्नुहुन्थ्यो अरे। अब उनीहरू पर ऊ त्यस्तोमा देख्यो भने लुकिहाल्ने अरे क्या।
त्यो मेरो एउटा साथी थियो, मसँग हिँड्ने साथीलाई जिस्काउँथ्यो क्या उसले।
उसले गर्दाखेरि ऊ पनि कुदिजान्थ्यो अरे, तपाईँ पनि कुदिजानुहुन्थ्यो अरे क्या भन्दै हाँस्दै थियो।
साथीहरू अलिक भोक लाग्यो, जाडो पनि छ, अनि यहाँ चाहिँ अब यसो खाजा साजा खाएर खाजा खाँदैछु है। मोमो चाउमिन त सक्यो खाएर।
त्यतिखेर चाहिँ भेट्नु भएको।
तातो तातो है, तातो तातै मिठो भयो।
यो दिदी आएर मोमो आएको है,
कस्तो लाग्यो?
जे पाए त्यही मिठो छ, मिठो छ, तर भिडियो नबनाउनु न राम्रो।
पिरो? घर आइपुग्यो, अब भिडियो बनाइदिनुपर्छ। गाडीमा त कस्तो मजाले सुतेछु, थाहै पाएन। भान्जु एकैचोटि यहाँ घरमा को भिडियो बनाएकै साथीहरू, यहाँ घरमा पाहुना आउनुभएको रहेछ। ल पाहुना पातहरूलाई सेवारो सेवारो
सेवारो सेवारो।
सबैजना साथीहरू भेला हुनुभयो।
साइला दाजु हो
अन्तरे कान्छी
कान्छा हो
ल यहाँ आमाको घरमा
सेवारो भाइहरू भए पनि नानी हामी भेला भएर बसेको छौँ दिदी बहिनी।
सेवारो है सेवारो। यता हाम्रो बोजू
आयाबो ल अलि टाढो उभिनु पर्यो।
ले त पोखरादेखि आउनुभएको हाम्रो के पो पर्नुहुन्छ उहाँ त?
हजुर
नरमाया भन्ने शान्तिराम हौ।
लु धान नाच कार्यक्रम पो हुँदैछ त हो यहाँ त। आमा के आमा, अलिक पर पर जानु सबैजना। धान नाच्ने पालो है, धान नाच्दै हुनुहुन्छ यहाँनिर। ल।
नानी पालामा वाक ताकेङ खाना।
खुट्टा पनि दुख्दैन अरे धान नाच्दा त लु। लु दोस्तीहरू, पुरानो दोस्तीहरू भेट भएर यहाँ धान नाच्दै हुनुहुन्छ, उहिलेको याद गर्दै हुनुहुन्छ है। ल ल।
दिदी, हामी पाला पर्न थालेको है ल।
दोस्तीहरू लु है, रमाइलो गर्दै हुनुहुन्छ।
हजुर जुसै भन्दै।
अब कान्छीको पालो।
लु, अब तिम्रो पालो।
होइन।
होइन, एउटाले एउटा, एउटाले एउटा है, सबैले।
कहाँबाट भेट भएको?
कहाँ कहाँबाट भेट भएको उहिलेको दोस्ती साथीहरू लु है, लु पालाम भन्नु।
खोला पारीको छन्, हामी त एउटै खोलाको माछा पुग्ने।
आज भेट भएको।
पुन्चुकदेखि छोडेको।
ए, भेट भएको भन्दै हुनुहुन्छ यहाँ लिम्बू भाषामा। कहिले कहिलेदेखि भेट भएको है भनेको। ए, मिलाइलाई।
होइन है।
लुङमाई पहिम।
आदुमेले लुङमाई पहिम हौ अब।
भेट्दाखेरि विरक्तै चल्यो है साथी हो भन्दै हुनुहुन्छ यहाँनिर। ल, आँसु आइसक्यो भन्दै हुनुहुन्छ। कहिले कहिलेको भेट।
आदुमेले बल्ल बल्ल आदुमेले।
बल्ल बल्ल भेट्दा, बल्ल बल्ल भेट्दा विरक्तै चल्यो भन्नुभएको नि होइन? बल्ल बल्ल भेट्दा विरक्तै चल्यो भनेको नि होइन?
कहाँको कहाँको पो भेट हुन्छ होइन? यहाँको।
पहिलाको ग्याङहरू नि।
लु भन्नु त, बोलेर सुन्नै पाइएन, लु भन्नु त।
पालम।
आयो। उता फोनमा हाम्रो माइली छ्यामा बोल्दै हुनुहुन्छ।
खेरी गाडी।
छिटो छिटो भन्नुपर्ने रहेछ। मेला येरी पारी भनौँ न अहिले नै त।
लु चेस गर्नु सबैजनाले, लु चेस सबैजनाले बटुल्नु न सबैजनाले बुवा, लु चेस सबैजनाले, लु लु यहाँनिर सबैजना साथीहरू लु मिलेर खाँदै हुनुहुन्छ है। ल लु रक्सी खानुभएको तपाईँहरूले चाहिँ
दिनु पनि अनि त्यसै पनि भन्नु है।
अनि रक्सी खाएको भन्नुहुन्छ नि।
होइन, भिडियो गरेको नि बुवाले त्यस्तो सेतो खालको रक्सी।
स्पार्टको
जाडो महिनामा कि
जाडोमा माछा रुगा लाग्छ, माछा त साह्रै चिसो पो त, त्यही भएर रुगाले नछोडेको त मलाई।
ए गनाउँदो रहेछ
है अलिक गनाउँछ।
गनाउँदो रहेछ है।
के गर्नु
लग्गे मानि गयो
गनायो
जहिले आउँदा बुहारी राम्रो राम्रो
को नि त, म त होइन, अघि आमाको चाखेको।
आशीर्वाद दिँदैछु क्या अब हाम्रो छोरा आएपछि नाति ल्याइदिनु।
राम्रो राम्रो। हाम्रो आउँदाखेरि
अर्को एक्सटिङ भन्दा होइन,
ए अँ गनाउ, अलिक गनाउ, भिटामिन होला र नि को नि त।
सधैँ बुहारी चाहिँ साह्रै ठिक लाग्नु
मेरो छोरो चाहिँ
साह्रै
महँगो।
एनर्जी कम भएको।
ए को नि त, गनाउनु पर्छ।
मम्मी बनाउँछ भन्दा।
कहिले पनि उपचौँगा जेठी चाहिँ सँगै खाँदा सैली चाहिँ
ए उहिले सम्याङ खामसँग धान नाच्नुभयो पहिला।
सम्धि भयो हाम्रो आमाको अहिले।
पालम भनेको रे ताम्बरे खोला मिलुङ खुम्ना आला साइला आची तुमा भन्दै।
यो नदिनु भन्नुहोस् न होइन र।
साह्रै राम्रो
केही होइन,
साह्रै राम्रो हो मान्छे पनि इमान्दारी, त्यस्तो छट्टैबाट नगर्ने, मुसुक्कै हाँस्ने होइन,
साह्रै खट्टा पनि नबोल्ने।
बन्दा नि हौ त्यस्तो खालको नहुने अब साह्रै
15 किलो लग्यो भने
हाँस्दाखेरि कि साह्रै सुहाउने हौ, साह्रै
सम्झीमा।
यो विष्णु जन्मिँदा हाम्रो बहिनीहरूलाई रे सम्धि गर्छु है ठुलीसँग भन्थ्यो अरे
बिचरा सम्धि गर्छ, सम्धि नै भएछ त अहिले साम्याङ खाम छोरी जेठीले लगेर।
के भयो नि सम्धि भन्नु मिलेन।
उसलाई अब डाइरेक्ट, उसलाई डाइरेक्ट सम्धि त भएन, अरूबाट त सम्धि नै भएछ त होइन।
चुलेहरू थियो तिनीहरू कहाँ पुग्यो होला, के भयो होला, कुनाहरू होला, थाहै पनि छैन।
को नि कहाँ गयो।
अनि उनीहरूले चाहिँ पालम भनेको
उहिले
ए बस्ने ठाउँ छैन, उतिले न बाहिर।
नानीको भिडियो भन्दै नि काम त राम्रो पाल साह्रै इज्जती नानीहरू हो।
खायो भने पँधेरे कान्छा र माथि खोल्सापारी कान्छीहरू धान नाच्थ्यो, तर अघि के भन्यो हाम्रोहरूले, त्यो पँधेरे कान्छाले पाला भनेको चाहिँ माघेनीमा है तल। आठमाना धान पाथी जुसी के बाटो जुसे दिलमन खुसी भन्यो त्यो पँधेरे कान्छाले।
पँधेरे चाहिँ हाम्रो चाहिँ छैन लागेर
पर हौ हतासे भन्नेको, हतासेले मारेको नि त।
मैले भिडियो
आठमाना धान पाथी जुसी के बाटो जुसे दिलमन खुसी भनेर।
अनि उसको आमा थोक्रामा उसले पनि भएन, मेरो
दिदी र मेरो चाहिँ भएन।
उनीहरू धान नाच्दा चाहिँ सानो।
खोल्सापारी ठुली कान्छीहरूसँग साह्रै धान नाच्थ्यो।
यता कहाँ छ हौ?
सानो छिटो मरिगयो हौ खोल्सापारी।
गाछिया छ अरे त्यो त्यो पँधेरे कान्छा।
होइन? गाछियामा छ। जेठी मर्यो, कान्छी पनि त्यही बेथामा मर्यो, जेठी।
यसो पोखरा पनि एक दिन
आमा, कति दिनमा आनिलो हो? आमा, आमाको आँखै सुती गएको छ त।
अनि बोलौँला, हाँसौँला।
सबैको त्यस्तै हुन्छ छोरी, अब हाम्रो त
रमाइलो
होइन, अस्ति यहाँ पनि बर्खीमा आनिँदै बस्नुभएको थियो।
हजुर।
अनि उता गएर लु म गएँ है। लु बाई बाई। खाना नखाने? लु बाई बाई। हजुर। खाना?
ल, भिडियो गरिदिनु भयो, धेरै धेरै छोरीलाई धन्यवाद।
लु, भ्लगमा लगाइदिन्छु ल तपाईँहरूको भिडियो।
लगाइदिनु ल।
युट्युबमा लगाइदिन्छु ल, युट्युबमा लगाइदिन्छु है तपाईँहरू सबै भेटेको धान नाचेको। कसरी?
ओके।
अहिले एकछिनमा बाहिर निकालेर खिच्नु ल। ल साथीहरू, म चाहिँ अब लागेँ घरतिर। खाजासाजा खाएँ, टन्नै भएँ। खाना खाएर जानु भनेको थियो बुहारीले, खाना नखाएको साथीहरू, टन्नै भयो। अब घर गएर पकाएर खाने हो साथीहरू, यस्तै छ है। ल, अब सफारीमा जाने हो आज, स्कुटी नलिएको त्यहाँबाट गइरहेको। यहाँदेखि सफारी पाइन्छ, सफारीमा जाने कल्याणचोकसम्म, त्यहाँदेखि हिँड्दै उकालो। है साथीहरू, आजलाई मेरो भिडियो यति नै। बाई बाई, सी you साथीहरू। मेरो भिडियो लास्टैसम्म हेरिदिनु भएकोमा धन्यवाद साथीहरू। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै बाई बाई, सी you साथीहरू।